हो काम टिकट ट्याङ ट्याङ गर्ने महिला पनि उत्कृष्ट हुन्छ यार, गर्दैन नि होइन, होइन टिकट ट्याङ ट्याङ बाबु छोरीमा टिकट ट्याङ ट्याङ हुन्छ, तपाईँ कस्तो कुरो गर्नुभयो यार।
त्यो त सबैले गर्छन् नि।
बाबु छोरी दाजु बहिनी होइन दिदीभाइमा टिकट ट्याङ ट्याङ हुन्छ, यो त हुँदैन नि होइन। त्यही भएर त म कहिलेकाहीँ भन्ने गर्छु कि अनि कसैले बहिनी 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 भन्छ अरे कि, सुन्नुहोस् न यहाँ लुक्ने कुरा कस्तो हुन्छ नि, बहिनी र बहिनी बहिनी भन्छ नि, बहिनी भनेको बहिनी मारेको अरे कि, त्यसले बहिनी त भन्यो।
त्यो त प्रमाणित हुन बाँकी नै छ। आरोप प्रत्यारोप मात्रै हो नि। यहाँ
सुरुवात हरेक गर्लफ्रेन्डमा र बोयफ्रेन्ड कुरा बहिनी र दाईबाट सुरुवात हुँदो रहेछ कि। हेर्नुहोस् त हाम्रो नेपाली समाजमा कस्तो छ नि, उसले बहिनी भन्छ, उसले दाई भन्छ, लास्टमा के को बहिनी र दाई टिकी ट्याङ ट्याङ माताको देश भनेर फेरि सपना रोकाले चाहिँ सम्झाएकी छन् होइन। यो त एउटा नारीको एउटा चाहिँ यस्तो एउटा सम्मान पाएर गएको, सबैले सिक्नुपर्ने ठाउँमा उनले त के सिकाइन् त होइन, के सिक्छन् त यिनीहरूबाट? सामाजिक अभियन्ता भनेका के हुँदा रहेछन् भनेपछि यस्ता खालका चाहिँ एउटा घटिया जुन एउटा कालो कर्तुतहरू आएको छ होइन। यदि कालो कर्तुत थिएन भनेदेखि यस्तो वाद विवादै आउँदैन थियो, हावा नचली पात हल्लिँदैन होइन। हाम्रो नेपाली समाजमा भन्छ नि हावा चलेपछि पात हल्लिन्छ, पात हल्लेकै हो, हावा चलेकै हो होइन। त्यस कारणले अब यो कुरा गुपचुपमा राख्नु पर्थ्यो उनीहरूले, यो कुरा बाहिर ल्याउनै हुन थियो, छरपष्ट भइसक्यो, छरिसक्यो, पोखिसक्यो, सारा संसार भिजिसक्यो। अब त्यसलाई उभानो पार्ने त हामीले होइन, हामीले त उहाँहरूलाई मिल्ने राम्रो गर्नुहोस्, तपाईँहरू अझै अनुरोध गर्ने हो, तपाईँहरू ससम्मानित हुनुहुन्छ, बिनयजङ पनि फर्किनु पर्यो, आफ्नो यथा स्थानमा फर्किनु पर्यो, सकिन्छ दुवैजना अझ मिल्ने कार्य गर्नुहोस्, हिजो जे थियो जस्तो थियो त्यसै गरी आउनुहोस्, फेरि हाम्रो सल्युट छ भन्न चाहन्छु।
अनुरोध गर्ने हो।
होइन भनेदेखि यस्तो खालको चाहिँ हरकत देखाउने, यस्तो खालको कालो करतुत गरेर तपाईँहरू बसिराख्ने भनेदेखि तपाईँहरूलाई यो चाहिँ सामाजिक अभियन्ताको सूचीबाट अथवा यो रिङबाट चाहिँ गोल हान्नुपर्ने हुन्छ भन्ने पनि भएका होइनन्। म यहाँ कुरा भन्थेँ, बिनयजङ बस्नेतको अभिव्यक्तिमा कुनै दिगो रूप नै छैन, कुनै ठेट चाहिँ निशानै छैन होइन। किन बिनयजङले आफ्नो आफ्नो तरिकाबाट कहिले के भनेको छ, कहिले मारिदिन्छु भनेको छ होइन।
भनेपछि यस सन्दर्भमा चाहिँ दुवैजनाको कमी कमजोरी छ, सपनाको मात्रै पनि होइन, विनयको मात्रै पनि होइन।
कमी कमजोरी छ, हेर्नुहोस् कमी कमजोरी छ होइन, दुवैजनाको कमजोरी छ। किनभनेदेखि यिनीहरूले एउटा सामाजिक रूपमा चाहिँ एउटा कालो करतुत गरेको र नगरेको त अझै त्यो कुरा उनीहरूलाई नै थाहा होला होइन। किनभनेदेखि मलाई एउटा कुनै कुरा विश्वासै लाग्न सक्दैन कहिलेकाहीँ, किन भन्नुहोस् न, त्यो एउटा फादर डेमा चाहिँ खुट्टा ढोकेको छ, त्यति करतुतै गर्थ्यो भनेदेखि बिनयजङ बस्नेतले त्यस्तो नराम्रो कामै गर्थ्यो भन्दा खुट्टा चाहिँ हिजो मैले सपना रोकालाई रोडबाट उठाएर ल्याएँ, आज ऊ चाहिँ बिबिसीले चाहिँ 100को सूचीमा राखेपछि मेरो पेसा पनि खोजिदियो, मैले मेरो रोजीरोटी पनि खोजिन थाल्यो भनेपछि ऊ डिप्रेसनमा गएर बौला जस्तो बनेर अनि के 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 बकेको हुनसक्छ। र तर यो हुँदा हुँदै चाहिँ उनीहरूलाई नै थाहा होला होइन, हिजो कालो करतुत थियो या थिएन त्यो कुरा उनीहरूले बुझ्न सक्छन्, उनीहरूलाई नै थाहा होला होइन। या बिनयजङले शोषण गर्यो या गरेन होइन, त्यो कुरा यदि शोषण गरेको थियो भनेदेखि झन् म विनयलाई भन्दा पनि 100मा 101 सपनाको दोषी ठहराउँछु। सबभन्दा नराम्रो काम नलाग्ने महिला भनेको त सपना रोका होइन, उसले उसलाई पोल्छ, उसले उसलाई पोल्छ, उसले उसलाई सिद्ध्याउँछ, अनि के को व्यवहार चाहिँ लास जलाउने, लास टाँगेर आफै सिद्धिनुपर्छ, अनि हामीले बाल्नुपर्छ कि फेरि अन्त फेरि होइन।
भनेपछि आफै जल्यो साथी
अब जल्दैन त यार, उसले उसलाई झोक्छ, उसले सपना रोकाले यता आगो लगाइदिन्छ, बिनयजङले यता आगो लाउँछ होइन, दुइटै डडाडड पोलापोल, लास्टमा त हामी यसरी बसिरहेको हुन्छ, दुइटै खाएको हुन्छ, अनि ल तानेर लिएर हामीले बालिदिनु पर्ने जस्तो लाग्छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
पनि हुनुहुन्छ।
हजुर, जानकार भन्दा पनि मैले बोल्न सुरु गरेको लगभग अस्तिदेखि होला होइन। जस्तो अब यो बोल्न म बाध्य भएँ र बोल्ने विषय पनि होइन, किनभने अर्काको पर्सनल लाइफ जस्तो लाग्थ्यो, तर पर्सनल लाइफ भन्दा पनि अहिले यो सामाजिक सञ्जालका कुराहरू भएको कारणले म पनि एउटा सामाजिक अभियन्ता भएको हिसाबले त्यस किसिमले मात्र म बोलिरहेको छु, नत्र भनेदेखि बोल्नुपर्ने विषय होइन। न मलाई सपना रोकाको विषयमा, न बिनयजङको चाहिँ विषयमा मलाई बोल्नुपर्ने चासोको विषय पनि रहेको थिएन। तर पनि जुन यो समाजमा एउटा कालो करतुतको रूपमा आइरहेको कुरा, वाद विवादमा आइरहेको कुरा, टिका टिप्पणीका कुरा आइरहेको कारणले गर्दाखेरि बोल्न बाध्य भएको छु र म बोलिरहेको छु यस विषयमा।
जस्तो सपना रोका मगरको बुवा आमाले एक किसिमको आरोप नै भनौँ अहिलेसम्म, उहाँहरूसँग सबुत त केही न केही होला होइन, तर पनि अहिलेसम्म प्रमाणित भइसकेको छैन।
हजुर हजुर हजुर
बिनयजङ बस्नेतले चाहिँ मेरो छोरीलाई बाहिर चाहिँ छोरी भन्ने होइन, तर भित्रभित्र चाहिँ यौन दुर्व्यवहार गर्ने, यौन शोषण गर्ने, रातभरि चाहिँ मालिस गर्न लगाउने आदि इत्यादि कुराहरू बोल्नु भएको छ।
हजुर
त्यस पछाडिका क्रमबद्ध रूपमा चाहिँ त्यस पछाडिका श्रृङ्खलाहरूमा चाहिँ अलिकति एक अर्कामा चाहिँ आरोप प्रत्यारोप होइन, बिनयजङ बस्नेतजीले पनि त्यस पछाडि मसँग विभिन्न खालका चाहिँ फोटोहरू, अश्लील फोटोहरू छ त्यो भाइरल गरिदिन्छु आदि इत्यादि कुराहरू चाहिँ निकाल्न थाल्नु भएको थियो। के भन्न चाहनुहुन्छ तपाईँ?
जस्तो अब बिनय जङ्ग बस्नेतज्यूले त्यसरी कमजोरी गरेकै हो जस्तो तपाईँलाई लाग्छ कि के लाग्छ?
यो तपाईँको के छ भनेदेखि सबैभन्दा ठुलो कुरो जुन एउटा वुमन 100को सूचीमा परे पछाडि यो कुराहरू आइरहेको जब सपना रोका होइन, हिजोको दिनमा रोडमा सपना रोका रोडबाट बिनय जङ्ग बस्नेतले ल्याएकै हो, यो कुरा स्वीकार्नुपर्छ।
हो हो हो। हो।
सपना रोकाले पनि रोडबाट टिपेर ल्याएर एउटा छोरी बनाइसकेको व्यक्ति भित्र के के थियो हामीलाई त्यो चासोको विषय पनि रहेको थिएन।
पक्का।
किनभनेदेखि एउटा हामीले त आम नेपाली जनताले, हामी जस्ता सामाजिक अभियन्ताले उहाँहरूले राम्रो काम गर्नुभएको छ भनेर हामीले सल्युट गरिरहेका थियौँ। चाहे बिनय जङ्ग बस्नेत होस्, चाहे सपना रोका होस्, चाहे पवित्र लामा होस्, उहाँहरूले एउटा राम्रो एउटा काम गरिरहेको कि सरकारले पनि गर्न सकेको काम उहाँहरूले गरिरहनु भएको हो नि त। त्यस कारणले पनि हामीले सल्युट गरिरहेका थियौँ, सराहना गरिरहेका थियौँ। र त्यो एउटा रोडबाट टिपेर ल्याएर एउटा छोरी बनाइसके पछाडि हिजोको दिनमा छोरी रोडमा हुँदाखेरि सपना रोकाको बाबुमा कहाँ थिए? नम्बर एक यो। र आज सपना रोकालाई एउटा बीबीसीले एउटा घोषणा गरेर एउटा चाहिँ 100 महिलाको एउटा सूचीमा जुन वुमेनको सूचीमा राखिसके पछाडि उनका बाबुआमा पनि कान ठाडो पारेर आइरहेको अवस्था म देख्छु। भनेपछि एभिडेन्स भनेको न बाबुआमाले चाहिँ देखेका प्रत्यक्ष कुराहरू हुन्, प्रत्यक्ष रहेछ भने त्यति बेला किन नबोलेको? त्यति बेलै बोल्नुपर्ने थियो नि त, एक्सन पछि रियाक्सन हुनुपर्थ्यो। प्रत्यक्ष त्यो होइन, एभिडेन्स भनेकै यसको एभिडेन्स भनेको को भन्दाखेरि बिनय जङ्ग बस्नेत र सपना रोका, उनीहरू दुईजना बिच मात्र थाहा छ। र एउटा बाउछोरीमाथि कसैले औँला ठडाउने कुरा पनि भएन, त्यति बेला सँगै हिँड्थे, हामीले पनि केही कुरा चाहिँ अर्काको विषयमा चासो राख्ने कुरा पनि भएन र थाहा पनि थिएन। र बाउछोरी भनिसकेपछि कसरी हामीले त्यसलाई चाहिँ नकारात्मक दृष्टिले हेर्ने भन्ने कुरो रह्यो। त्यसपछि विभिन्न महिलाहरू उहाँसँग हिँड्नुहुन्थ्यो, राम्रै मान्थ्यो, हामीले राम्रै सोचेका थियौँ होइन, कसैलाई बहिनी भन्नुहुन्थ्यो, कसैलाई छोरी भन्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा थियो। भनेपछि पछिल्लो समय बाउछोरीका यस्ता काला करतुतहरू आइसकेपछि, काला घिनलाग्दा कुराहरू आइसकेपछि होइन, त्यो कुरा मैले बोलिरहेको छैन, मैले आरोप लगाइरहेको छैन, न मैले बिनय जङ्ग बस्नेतलाई आरोप लगाएको छु, न सपना रोकालाई लगाएको छु। उहाँकै आफ्नै खुद सपना रोकाको बाउ आमाले बोलेको कुराहरूलाई हामीले इन्डिकेट गरिरहेका छौँ कि ती कुराहरू यदि थियो भनेदेखि चुप लाएर बस्नु पर्थ्यो होइन, यदि बोलिसके पछाडि अब यसको टुङ्गो लाउनु पर्ने हुन्छ होइन, यदि होइन भनेदेखि नत्र भनेदेखि अहिले फेरि दुई ध्रुवीयमा बाँडेका छन्, एकातिर पूर्व सपना रोका, पश्चिम बिनय जङ्ग बस्नेत, र पोलापोल खोलाखोल होइन, पोलापोल खोलाखोल उसले
जस्तो हरि सर, तपाईँले भनिराख्नुभएछ अब टुङ्गोमा पुर्याउनु पर्छ, यसलाई चाहिँ कानुनी दायरामा कठघरामा ल्याउनुपर्छ, कानुनी उपचार गर्नुपर्छ भन्ने कुरा त रह्यो।
हजुर
तर सपना रोका मगरको बहिनीको चाहिँ स्ट्याटस हेर्दाखेरि ठुला ठालालाई मात्रै कानुन पनि रहेछ यो देशमा, हामी सानालाई त रहेनछ, म त अब आत्महत्या गर्ने स्थितिमा पुगेँ, यस्ता यस्ता किसिमका स्ट्याटसहरू पनि लेखिराख्नु भएको छ।
कसरी सानो, कुन दृष्टिले सानो? जसले त मैले मिडियामा हेरिरहेको थिएँ त होइन, आज सपना रोकाले राष्ट्रपतिलाई थर्काइन् रे होइन, मन्त्रीलाई थर्काइन्, आँखा जुदाएर काम गरेन्, मान्छे हुरहुर गरेन फुरफुर भनेर भन्छ नि एउटा कुरा होइन। सगरमाथा चुचुरभन्दा माथितिर जाने ठाउँ छैन, सरसर सरसर सगरमाथा चुचुरमा कल्पनामा जाने हो र एकैचोटि खस्ने हो होइन। निन्दामा सपना देखे जस्तो हामी सगरमाथा टुप्पामा पुग्छौँ र बिउँदाखेरि तल फेदमा हुन्छौँ, त्यस्तै कुरा भयो।
ए भनेपछि सगरमाथाको चुचुरोमा चाहिँ सपना रोका पुग्यो, तर त्यहाँ अडिराख्न सक्नु भएन।
सपना रोका पुगिने होइन भनेदेखि होइन, सक्नु भएन, किनभने उहाँको त्यो होइन, मन्त्रीलाई थर्काउने, मन्त्रीलाई धम्काउने, राष्ट्रपति बाटोमा पुग्ने उहाँको त्यो क्यापेबलभित्र थिएन। उहाँले एउटा विशुद्ध एउटा राम्रो सामाजिक काम गर्नुभएको थियो, सामाजिक ठाउँमा बस्नुभएको थियो, सबैले सम्मान गरेका थिए, इज्जत गरेका थिए भनेदेखि त्यहाँ पुगेर चाहिँ एउटा चाहिँ राष्ट्रपति कार्यालयमा पुगेको छ, घरि कहाँ पुगेको छ, कहाँ पुगेको छ, त्यो होइन नि त, उनको काम होइन नि त। यहाँ कता कता महारथीहरूले त त्यसलाई चाहिँ नेताहरूलाई तलाउन सकेका छैनन् होइन, उनीहरू छाडाको चाहिँ एउटा चाहिँ अरेबियन घोडा जस्तो भएर ठक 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 गरेर हिँडेका छन् नेताहरू। भनेपछि त्यस्ता व्यक्ति महारथीहरूले त तलाउन नसकेको एउटा सपना रोका एउटा सामान्य एउटा व्यक्तिले तलाउन सक्ने कुरो त थिएन। भनेपछि त्यहाँ गएर फुरफुर देखाउने मान्छे, राष्ट्रपतिसँग टक्कर गर्ने मान्छे होइन, अथवा चाहिँ मन्त्रीहरूसँग टक्कर गर्ने मान्छे, जनता जान्न चाहन्छ भन्ने ठाउँमा टेबल टक गर्न सक्ने मान्छे कसरी सानो भयो नि त? कसरी सानो भएर त्यहाँ पहुँच पुगेन भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन। त्यस कारणले यी कुराहरू केही पनि भएका होइनन् होइन, केही पनि भएका होइनन्। म यहाँ कुरा भन्थेँ, बिनय जङ्ग बस्नेतको अभिव्यक्तिमा कुनै दिगो रूप नै छैन, कुनै ठेट चाहिँ निशानै छैन होइन। किन बिनयजङले आफ्नो आफ्नो तरिकाबाट कहिले के भनेको छ, कहिले मारिदिन्छु भनेको छ होइन।
भनेपछि यस सन्दर्भमा चाहिँ दुवैजनाको कमी कमजोरी चाहिँ छ, सपनाको मात्रै पनि होइन, विनयको मात्रै पनि होइन।
कमी कमजोरी छ, हेर्नुहोस्, कमी कमजोरी छ होइन, दुवैजनाको कमजोरी छ। किनभनेदेखि यिनीहरूले एउटा सामाजिक रूपमा चाहिँ एउटा कालो करतुत गरेको र नगरेको त अझै त्यो कुरा उनीहरूलाई नै थाहा होला होइन। किनभनेदेखि मलाई एउटा कुनै कुरा विश्वासै लाग्न सक्दैन कहिलेकाहीँ। किन भन्नुहोस् न, त्यो एउटा फादर डेमा चाहिँ खुट्टा ढोकेको छ। त्यति कर्तुतै गर्थ्यो भनेदेखि बिनय जङ्ग बस्नेतले त्यस्तो नराम्रो कामै गर्थ्यो भने त खुट्टा चाहिँ किन ढोक्थ्यो र जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। त्यत्रो चाहिँ केक काटेको छ, सम्मान गरेको छ, मेरो छोरी मेरो छोरी भनेको छ, टिकटक बनाएका छन् है, छोरी मलाई भागी भागी नसताऊ, त्यस्ता खालका टिकटकहरू बनेका छन् भनेपछि कसरी हामीले कल्पना गर्न सक्छौँ होइन?
त्यही त, बाहिर चाहिँ छोरी छोरी, भित्र चाहिँ अर्कै कालो करतुत भन्ने बुवा आमाले बोल्नु भएको छ क्या।
त्यही त सुन्नुहोस् न, म भन्दैछु होइन, त्यो है, त्यही त म भन्दैछु, सुन्नुहोस् न होइन। ती कुराहरू आउँदा आउँदै गर्दाखेरि बिनय जङको साँच्चै एउटा टुङ्गोको कुरा भएको भएदेखि, एउटा ठेट कुरा भएको भएदेखि पक्कै पनि बिनय जङलाई सिद्ध्याउने षड्यन्त्र हो कि भनेर लाग्थ्यौँ। तर बिनय जङ पनि बकबकाएको छ। अब उसलाई चाहिँ रन्थन्नेको होला ऊ होइन। हिजो मैले सपना रोकालाई रोडबाट उठाएर ल्याएँ, आज ऊ चाहिँ बिबिसीले चाहिँ 100को सूचीमा राखेपछि मेरो पेसा पनि खोजिदियो, मैले मेरो रोजीरोटी पनि खोजिन थाल्यो भनेपछि ऊ डिप्रेसनमा गएर बौला जस्तो बनेर अनि के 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 बकेको हुनसक्छ। र तर यो हुँदा हुँदै चाहिँ उनीहरूलाई नै थाहा होला होइन, हिजो कालो करतुत थियो या थिएन त्यो कुरा उनीहरूले बुझ्न सक्छ, उनीहरूलाई नै थाहा होला होइन। या बिनय जङले शोषण गर्यो या गरेन होइन, त्यो कुरा यदि शोषण गरेको थियो भनेदेखि झन् म विनयलाई भन्दा पनि 100मा 101 सपनाको दोषी ठहराउँछु। सबभन्दा नराम्रो काम नलाग्ने महिला भनेको त सपना रोका हो होइन। कतिपयले भनेका छन्, कतिपय सुन्नुहोस् न, एक्सन पछि रियाक्सन हुन्छ कि हुँदैन?
कसरी अरे सर?
यदि उसँग शोषण हुन्थ्यो भने उसको बाबुआमाको भनाइअनुसार जब सुत्न लगाउँथ्यो, जबरजस्ती सुत्न पर्थ्यो। अरे यार कहाँ जबरजस्ती सुत्न पर्छ, आफ्नो श्रीमतीसँग त जबरजस्ती हुँदैन। ऊ गएर भोलिपल्टै गएर चाहिँ उजुरी हाल्यो भनेदेखि लाग्दैन, कटघरामा उभिनुपर्छ श्रीमतीलाई त भनेदेखि सपना रोग बनाइएको बाउ, बनाइएको छोरी होइन, कुनै टुङ्गोको होइन त यार होइन होइन। त्यस कारणले त्यो भनेपछि उसले त उजुर बाजुर गर्न सक्थे, कानुन थियो, मिडिया थियो, हरेक थियो त। हिजोको दिनमा लाग्दैन थियो भने एक्सन पछि रियाक्सन नहुने, बाबाले पनि त्यति बेला कुरा नखोल्ने होइन। जब धोती फुस्केपछि आउने खोल्ने कुराहरू होइन। के भन्नु पर्यो कसैले थोरै भ्युवर्स बटुल्नको लागि, वाह वाह कमाउनको लागि, बिनय जङलाई सिद्ध्याउनको लागि कसैले त्यो षड्यन्त्र बुनेको भनेदेखि कि उनीहरूलाई थाहा होला होइन भनेदेखि, नत्र भनेदेखि उचालेर बजारको भरमा त हुँदैन भनेपछि
किन तपाईँले गोल्डन टिभीलाई आरोप लाउनु भयो?
होइन। अब को गोल्डन फोल्डन मोल्डन मलाई I don't know, मलाई थाहा छैन। मिडियामा कुन कुन आयो, कुन कुनले ल्यायो, कुन कुनले उचाले, कुन कुनले बजारे, त्यो मलाई केही पनि थाहा छैन। म कसैलाई तोक्दिनँ, यति भनेपछि दर्शकले बुझ्नुहुन्छ, जनताले बुझ्नुभएको छ। त्यस कारण म कसैको नाम लिन चाहन्न। हरि उदासी कहिले पनि व्यक्तिगत कुरा गर्दैन, हरि उदासी एउटा व्यक्तिको कुरा गर्दैन होइन। अहिले पनि सपना रोका र बिनय जङ्ग बस्नेतको कुरा गरिरहेको छैन, एउटा 3 करोड नेपालीलाई प्रतिनिधित्व गरेर बोल्छु जहिले पनि। मैले बोलेको शब्द 3 करोड नेपालीलाई काम लाग्छ है। म त्यसरी बोल्ने व्यक्ति हुँ। म कसैको व्यक्तिगत कुराहरू म गर्दिनँ र गर्दा पनि गर्दिनँ, चाहे मिडिया होस्, चाहे त्यो चाहिँ बिनय जङ्ग बस्नेत र चाहिँ सपना रोका कुरा गर्नुहोस्। त्यस कारणले त्यति बेला के मुखमा कोचेर बसेको भन्ने मेरो होइन। अब मेवा कोच्या हो कि केरा कोच्या हो कि अथवा सुन्तला कोच्या हो कि स्याउ कोच्या हो कि के कोचेर त्यो बोल्न नसके हो त्यो सपना कस्तो आँट्दैन।
त्यतिखेर त उहाँसँग आर्ट थिएन होला नि त, सानै थियो।
अनि ए भनेपछि बिबिसीले गरेपछि आँट भएको, अहिले त झन् आँट हुनुपर्ने नि त। बिनय जङले ठाडै समातेर जेलमा कोचिदिन सक्ने आँट हुनुपर्ने हो नि त। यति बेला किन कसैले सुनेन त होइन? राष्ट्रपतिलाई ठाडै फोन गर्नु पर्थ्यो नि त, हेलो राष्ट्रपतिज्यू, मलाई त बिनय जङले मलाई शोषण गर्यो, मलाई यौन दुराचार गर्यो, राष्ट्रपतिज्यूलाई कोचिदिनु पर्यो भनेर उहाँले फोन गर्न सक्नुपर्ने नि त। अनि मन्त्रीलाई थर्काउन सक्ने मान्छे बिनय जङलाई थर्काउन सक्दैन त भने कस्तो कुराहरू थियो। त्यस कारणले यी कुराहरू यावत कुराहरूले गर्दा अनि अर्को कुरा अहिले आइरहेको एउटा हाँसो लाग्दो कुरा देखिरहेको छु, करतुत कालो खाएपछि के आउँछ? सेतो आउन्न, कालो आउँछ होइन। त्यस कारणले किन भन्नुहुन्छ भनेदेखि अहिले त्यस्तो रहेछ त किन म मर्छु भन्नु पर्यो, आत्महत्या गर्छु भन्ने स्ट्याटस लेख्नु भएको छ सपनाजीले। त्यो एउटा साँच्चै आफूले गल्ती गरेको छैन, आफ्नो कमजोरी छैन, त्यस्ता करतुत छैन भने यत्रो साहसी महिला जो कि सबैले साहसी भनेर सल्युट गरेको मान्छेले म मर्छु भनेर चाहिँ त्यस्तो चाहिँ बहाना बनाउनु पर्छ? पर्दैन। गल्ती नभएको भए, कमी कमजोर नभएको भए। अर्को विनयले भनिरहेको छ म चाहिँ मसँग पेनड्राइभमा घरमा छ, मसँग चाहिँ नग्न तस्बिरहरू छ भनिरहेछ होइन। त्यो त नग्न तस्बिरहरू त त्यत्तिकै बनायो होला भनेपछि त उसले आएर प्रतिकार गर्न सक्नु पनि त सपनाले आएर मेरो चरित्र हत्या गर्ने त बाउ जस्तो मान्छे भएर आफ्नो ठाउँमा बसेर चाहिँ नबसेर मेरो संरक्षण गर्ने ठाउँमा मेरो चरित्र हत्या गर्ने भनेर चाहिँ मिडियामा खुल्लेआम आउनु सक्नु पर्थ्यो नि त, किन नआएको होइन? रहेछ नि त करतुत होइन। त्यस कारणले यिनीहरू दुवैजना सामाजिक रूपमा चाहिँ यिनीहरू चाहिँ कालो करतुत हुन्, कालो कलङ्क हुन्। त्यस कारणले मैले आज किन बोलिरहेको छु भन्दा म सामाजिक अभियन्ता, हिलोमा ढुङ्गा हान्दाखेरि उनीहरूको मुखमा त लो परियो, हामीलाई चाहिँ दाग लाग्यो। त्यस कारणले हामी सामाजिक अभियन्ता भनेर भोलि कसरी चाहिँ एउटा चाहिँ विश्वास गर्ने, जनताले कसरी विश्वास गर्छन् हामीलाई होइन? तपाईँहरूले कसरी विश्वास गर्नुहुन्छ कि तपाईँले मसँग क्वेसन गरिराख्दा पनि के हो हरि सरसँग पनि कालो करतुत छ कि क्या हो, हो कि छ कि क्या हो होइन?
भित्री कालो करतुत हुन सक्छ।
एक्जाम्पल होइन, अगुल्टोले हानेको कुकुर, सरी होइन, अगुल्टोले हानेको हो, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा डराउँछ भने जस्तै तपाईँहरूलाई पनि अब सामाजिक अभियन्ता भनेका यस्ता रहेछन् त, यस्ता हुँदो रहेछन् कालो करतुत।
दर्शक।
एकपछि अर्को सामाजिक अभियन्ताका अनुहारहरू सँगसँगै आइरहेका छन्, जलजली आइरहेका छन् भनेपछि अब म बोल्न पर्छ कि पर्दैन? त्यस कारणले पनि म यो भन्ने भित्रभित्र चाहिँ धुनचक्र मचाउने होइन।
बाहिर बाहिर चाहिँ छोरी बहिनी भन्दै चाहिँ भेटाउने, भित्र चाहिँ करतुत चाहिँ
त्यस कारणले यस्ता खालका चाहिँ उद्यमहरू गरिरहेका छन्। यस्ता खालका ऊ भएपछि कसरी विश्वास गर्ने होइन? हिजोको दिनमा तपाईँको हरेक मान्छेहरूसँग एउटा स्वार्थ सिद्ध हुन्छ, कत्रो नै के के नै खुत्या जस्तो यार एउटा
भनेपछि यिनीहरू दुईजनासँग केही न केही कमी कमजोरी छन् भन्ने कुरा आयो होइन।
छ होइन आयो।
र चाहिँ अब
किनभनेदेखि यही कालो करतुत आज देखा पर्यो नि त होइन।
जस्तो अब पछिल्लो समय चाहिँ फेरि बिनयजङ बस्नेतज्यू अत्यन्तै उत्साहित भएर उत्तेजित भएर यसलाई सिध्याउँछु, यसलाई ठोक्छु, यसलाई मार्छु आदि इत्यादि हिसाबले चाहिँ बोलिरहनु भएको छ।
हजुर,
एउटा सामाजिक अभियन्ता भइसके पछाडि उहाँ त समाजको तपाईँले भने जस्तै दर्पण हो, उहाँबाट थुप्रै कुरा चाहिँ समाजले चाहिँ सिकिरहेका हुन्छन्, जानिरहेका हुन्छन्, उहाँको प्रत्येक कण कणलाई चाहिँ वाच गरिरहेका हुन्छन्।
अरे सिक्नुपर्छ हो।
एउटा सामाजिक अभियन्ताले त्यो एउटा सार्वजनिक रूपमा एउटा मिडियामा होइन बोल्नुपर्ने शब्द हो या होइन, के लाग्छ?
उहाँ त्यही त मैले अघि नै भन्छु, उहाँको अभिव्यक्ति अलि दह्रो थियो भनेदेखि मैले मजाले उहाँका कुराहरू बिनयजङ सिद्धिने कुराहरू सिद्धाउन खोजेका कुराहरू हो कि भनेर मैले त्यो आङ्कलन गरेर मैले बोल्थेँ। तर उहाँको अभिव्यक्ति कुनै टुङ्गिरहेन। कहिले पत्रकारलाई चाहिँ हो त को को भन्नेको हुन्छ, पत्रकारप्रति मुख छोडीको देख्छु मैले होइन, पुरा टिल्ल परेर। पत्रकार पनि कस्तो त्यो जाँड खाएर टिल्ल भएको मान्छेलाई इन्टरभ्यू लिन जाने त्यही डाइरेक्ट हाल्दैछ कतै बेहोस पर्छ भनेर यार होइन। कतै कहिले त्यस्तो देख्छु मैले होइन। कतै म चाहिँ यसलाई म मारिदिन्छु, काटिदिन्छु, सिद्ध्याइदिन्छु भनेर भनिरहेको हुन्छ होइन। कतै केही बोलिरहेको हुन्छ भनेपछि अब यी कुराहरू अभिव्यक्ति उनको कुनै टुङ्गै देख्दिनँ म होइन। जब टुङ्गो नदिएपछि होला विषय, किनभने उसलाई पनि एउटा रनको छुटेको होला कि आज मैले रोडबाट उठाएर छोरी बनाएर ल्याएँ, यहाँसम्म ल्याएँ, उसले यत्रो चाहिँ रोजी रोटी नै खोजिदिने भयो। अब के हुँदा हुँदा गएर मैले मुर्दासम्म उसलाई चाहिँ हस्तान्तरण नगर्ने, विवाह लाससम्म उसलाई हुँदैन भनेर सपनाले ठोकुवा गरेको छ भनेपछि अब यहाँ चाहिँ भयो। अब यही मौकामा चौका हान भाइ त भनेर मिडियाहरू पछि ल बिनयजङलाई सिद्ध्याइदिन्छु भने, बिनयजङलाई सिद्ध्याउँछु भन्यो भने यसलाई सबै सकियो कि। अब बिनयजङ पनि सक्यो, सपना पनि सक्यो, मिडिया पनि सती जानुपर्छ। अब को कोले लिएका छन् होइन, त्यो मिडिया पनि सती जानुपर्छ ठाडो गएर होइन। त्यस कारणले यो त अप्ठ्यारो स्थिति आयो, भोलि हात धोएर झोला बोकेर गाउँतिर जानुपर्छ फेरि होइन। त्यस कारण धेरै गाह्रो स्थिति चाहिँ आयो। त्यस कारणले आज हामी पनि चिच्याउनु पर्ने अवस्था आयो, कराउनु पर्ने स्थिति आयो होइन। नत्र म एक्सन र कट भनिरहेको मान्छे तपाईँ सामु आएर तपाईँ माग तेर्सुनु भएको छ, मैले चिच्याइरहेको छु किन त होइन? किनभने राष्ट्रिय लेभलका कुराहरूमा बोलिरहेको व्यक्ति हुन् त म, राष्ट्रिय कुराहरू बोलिरहेको, राष्ट्रका समस्याहरूमा बोलिरहेको मान्छे आज आएर एउटा व्यक्तिको कुरा जस्तो लाग्न थाल्यो। तर व्यक्ति त होइन। किन व्यक्ति होइन भन्दा यो सामाजिक कुरा हो, सामाजिक दुर्गन्ध। तपाईँहरूले अघि एउटा शब्द बोल्नु भएको थियो, एकदम यो चाहिँ चर्चाको विषय हुनुभएको थियो, चरम चुलीमा पुग्यो भन्थ्यो। कहाँको चर्चाको विषय यार यो त सामाजिक नाली गनाइरहेको चाहिँ विषय हो, यो घिनलाग्दो विषय हो यो होइन।
ए
सामाजिक रूपमा चाहिँ गन्ध दिनका दिन एउटा दुर्गन्ध, त्यो सामाजिक सञ्जालमा दुर्गन्ध आइरहेको छ, गनाइरहेको छ। कहाँ तपाईँ चर्चा भन्नुभयो यार? चर्चा त राम्रो कुराको चर्चा हुन्छ यार, तपाईँ गनाएको कुराले चर्चा भनिदिने तपाईँ होइन, तपाईँ कुरा पनि गलत हुन थालेछ है।
भनेपछि गनाइरहेको छ, अब नाक थुनेर
नाक थुन यसरी बोल्नुहोस् पऱ्यो, यसरी होइन, यसरी यसरी बोल्नु किन सोध्नुहोस् न तपाईँ होइन, किन भन्दा गनाइरह गनाएको जसरी चाहिँ बिहार लास पोल्दा गनाउँथ्यो त्यसै गरी।
बस्नुपर्ने स्थिति आयो। बिनयजङ बस्नेतज्यू र सपना रोका मगरले
अब लास्टमा त के हुन्छ थाहा छ तपाईँलाई? के हुन्छ भनेदेखि अब सपना पोलापोल झोसा झोस खोला खोल दुईजना होइन, उसले उसलाई पोल्छ, उसले उसलाई पोल्छ, उसले उसलाई सिद्ध्याउँछ। अनि के को व्यवहार चाहिँ लास जलाउने, लास टाँगेर आफै सिद्धिनुपर्छ, अनि हामीले बाल्नुपर्छ कि फेरि अन्त फेरि होइन।
भनेपछि आफै जल्यो साथीहरू।
अब जल्दैन त यार, उसले उसलाई झोस्छ, उसले सपना रोकाले यता आगो लगाइदिन्छ, बिनयजङले यता आगो लाउँछ होइन, दुइटै डडाडड पोलापोल। लास्टमा त हामी यसरी बसिरहेको हुन्छ, दुइटै खाएको हुन्छ, अनि ल तानेर ल हामीले बालिदिनु पर्ने जस्तो लाग्छ। अब त गाह्रो छ
त्यही त हरि अब दुईजनाको केही कमी कमजोरी छ भन्ने कुरा यहाँले गरिसके पछाडि अब यसको सोलुसन अब यसरी बाजेर मात्रै जहिले पनि एकले अर्कालाई पछाडेर, एकले अर्काले तपाईँले भने चाहिँ जोसेर अर्काले चाहिँ अब ठोसेर मात्रै पनि हुँदैन होला।
भएन।
यसको सोलुसन अन्तिममा निचोड के हुनसक्छ एउटा?
अब नसकिने भन्दै सुन्नुहोस् है, अब यहाँ दुईवटा कुरो छ हेर्नुहोस् है। अब सिद्धिन अझ अलिअलि बाँकी छ है, अब थोरै बाँकी छ होइन, अब सिद्धिसक्यो, लगभग आगो लागिसक्यो, आगो लागेर लगभग 90%मा पुगिसकेपछि 10%बाट जगाउनुपर्छ।
ए अलिकति त बाँकी छ।
अब होइन है भन्नको लागि, त्यो होइन है भन्नको लागि सपना रोकाको बाबुमा आउनु पऱ्यो एकपल्ट मिडियामा, यो हिसाबले बोल्यो, अथवा कसैले होसियार कसैले भ्युवर्स बटुल्नलाई बोलेको हो कि कसैले फुरुङ्ग चाहिँ हावा बेलन भरिदिएर बोले अब भन्नु पऱ्यो, हामीलाई बेलन भरिदियो, हामीलाई केही थाहा थिएन, यो भन्ने हो भन्नु भन्यो, हो भन्नु भन्यो, होइन भन्नु होइन होइन भन्नु भन्यो। हाम्रो त्यो सचिन भाइलाई रिहर्सल गरेर ल्याएको थियो, हाम्रो चाहिँ सचिन परियार भाइलाई रिहर्सल गराएर अनि मिडियामा चलेर अनि त्यस्तै ल्याएको थियो कि अब रिहर्सल गराइ गराइकन ल्याएको भए भन्नु पऱ्यो। बेलनमा हावा फत्त भरिदियो, सोडा हालेर ल्यायो, फुल्यो, भस्स गयो होइन, यत्रो हुन्छ दुनोट, यसो गर्दा क्याचक्कै हुन्छ कि। अब त्यो भएर सपना रोकाको बाबाले बोल्नु पर्यो होइन। अब सपना रोकाले स्पष्टीकरण दिनु पर्यो होइन, यस्तो खालको कुरा केही थिएन, हामी बाउछोरी नै हौँ होइन, एउटा कुरा मन चिसिएको हो, अहिले म यतातिर भएँ उनी यतातिर हाम्रो चाहिँ मन चिसियो आफ्नो आफ्नो भनेर के भन्नु पर्यो। अनि बिनय आउनु पर्यो होइन, मेरो छोरी हो, यस्ता खालका अभिव्यक्तिहरू कसरी आयो, किन आयो, मैले छोरी मानेको थिएँ भनेर उहाँले अभिव्यक्ति दिनु पर्यो भनेपछि हो सकिन्छ, सकिन्छ, टेबल टक गर्नु पर्यो होइन।
भनेपछि सँगै बसेर टेबल टक गर्नु पर्यो। ओहो ओहो।
अब त्यो पनि सम्भव भएन भने आफ्नो आफ्नो तर्क राखेर चाहिँ यी कुरालाई चाहिँ ढाक्नु पर्यो, होइन भनेदेखि त्यो 100 सूचीबाट पनि फेरि बिबिसीले फिर्ता लिनु पर्यो होइन।
ओहो ओहो।
यस्ता गनाउने महिलालाई दिएर हुन्छ यार, विश्व संसार यस्ता महिलालाई यस्ता उत्कृष्ट हुन्छन् भनेदेखि अर्का नउत्कृष्ट कस्ता हुन्छन् होला।
होइन,
उत्कृष्ट महिला भनेको त टिकट ट्याङ ट्याङ, टिकट ट्याङ ट्याङ हो, हो कामले टिकट ट्याङ ट्याङ गर्ने महिला पनि उत्कृष्ट हुन्छ यार, गर्दैन नि होइन, होइन टिकट ट्याङ ट्याङ बाबु छोरीमा टिकट ट्याङ ट्याङ हुन्छ, तपाईँ कस्तो कुरो गर्नु यार, बाबु छोरी दाजु बहिनी होइन दिदीभाइमा टिकट ट्याङ ट्याङ हुन्छ, यो त हुँदैन नि होइन।
कामले त्यो त उत्कृष्टमा त कामले पुर्याएको हो नि त, त्यो त सबैले गर्छन् नि,
त्यही भएर त म कहिले काहीँ भन्ने गर्छु कि, अनि कसैले बहिनी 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 भन्छ अरे क्या, सुन्नुहोस् न यहाँ लुक्ने कुरा कस्तो हुन्छ नि, बहिनी र बहिनी, बहिनी भन्छ नि, बहिनी भनेको बहिनी मारेको अरे कि, त्यसले बहिनी त भन्यो।
त्यो त प्रमाणित हुन बाँकी नै छ नि, त्यो त आरोप प्रत्यारोप मात्रै हो नि। यहाँ
सुरुवात हरेक गर्लफ्रेन्डमा र बोयफ्रेन्ड कुरा बहिनी र दाईबाट सुरुवात हुँदो रहेछ कि। हेर्नुहोस् त हाम्रो नेपाली समाजमा कस्तो छ नि, उसले बहिनी भन्छ, उसले दाई भन्छ, लास्टमा के को बहिनी र दाई टिकी ट्याङ ट्याङ होइन, त्यस होइन, त्यस कारण त्यो हुँदो रहेछ।
भनेपछि उहाँहरूको चाहिँ बुवा र छोरीको नाताबाट सुरुवात भयो भन्न खोज्नुभयो तपाईँले।
होइन बाउ बुवा भनेन होइन, बाउ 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 भनेको आऊ भनेको कि होइन, बाउ सरी राम्रोसँग भनेन क्या।
ए
त्यस कारण यो भएर चाहिँ लास्टमा गएर चाहिँ यस्ता खालका कुराहरू पऱ्यो होइन। त्यस कारण अति होइन यसलाई अन्यथा नमान्नु होला, किन अलि अप्ठ्यारो स्थिति होइन।
त्यही त, अब हामी चाहिँ सोलुसनतिर जाँदैछौँ कि अब उहाँहरूको समस्या त आयो होइन, अब खोला धमिलियो, त्यसलाई कसरी सङ्लो पार्ने भन्ने कुरा चाहिँ केही आइडियाहरू तपाईँले के चाहिँ उहाँहरूलाई चाहिँ सन्देश दिनुहुन्छ?
आयो नमिल्यो। त्यस कारण उहाँले जान्नु पऱ्यो होइन। एउटा सपनाले धेरै कुराहरू त सपनाले सिक्नुपर्ने हुन्छ यसबाट। सपनालाई हानि भएको छ होइन। बिनय जङ्ग त सिद्धिए, सिद्ध्याउन खोजिए अथवा सिद्धिए, आफै सकिए, कसैले सकायो, त्यो त मलाई I don't know, मलाई त थाहा छैन। तर सपना त्यत्रो एउटा सारा संसारको सपना होइन, उनीबाट सिक्नुपर्ने होइन, उनीबाट अरूले सिक्नुपर्छ होइन। सपनाबाट धेरै अरू सपनाहरूले सिक्नुपर्ने पाठ होइन। ओहो, हामी एउटा अरूमा पनि ऊर्जा आउनुपर्छ, अरूमा पनि जोस आउनुपर्छ। महिला हुन् त यस्तो, नारी हुन् त यस्तो, नेपालीको शिर उच्च राखेकी छिन् यिनले होइन। सगरमाथाको देश भनेर फेरि सपना रोकाले चाहिँ सम्झाएकी छन् होइन। यो त एउटा नारीको एउटा चाहिँ यस्तो एउटा सम्मान पाएर गएको, सबैले सिक्नुपर्ने ठाउँमा उनले त के सिकाइन् त होइन, के सिक्छन् त यिनीहरूबाट? सामाजिक अभियन्ता भनेका के हुँदा रहेछन् भनेपछि यस्ता खालका चाहिँ एउटा घटिया जुन एउटा कालो करतुतहरू आएको छ होइन। यदि कालो करतुत थिएन भनेदेखि यस्तो वाद विवादै आउँदैन थियो, हावा नचले पात हल्लिँदैन होइन। हाम्रो नेपाली समाजमा भन्छन् नि, हावा चलेपछि पात हल्लिन्छ, पात हल्लेकै हो, हावा चलेकै हो होइन। त्यस कारणले अब यो कुरा गुपचुपमा राख्नु पर्थ्यो उनीहरूले, यो कुरा बाहिर ल्याउनै हुन्न थियो, छरपष्ट भइसक्यो, छरिसक्यो, पोखिसक्यो, सारा संसार भिजिसक्यो। अब त्यसलाई उभानो पार्ने त हामीले होइन, हामीले त उहाँहरूलाई मिल्ने राम्रो गर्नुहोस्, तपाईँहरू अझै अनुरोध गर्ने हो, तपाईँहरू सम्मानित हुनुहुन्छ, बिनय जङ्ग पनि फर्किनु पर्यो, आफ्नो यथा स्थानमा फर्किनु पर्यो, सकिन्छ दुवैजना अझ मिल्नुहोस्, सहकार्य गर्नुहोस्, हिजो जे थियो जस्तो थियो त्यसै गरी आउनुहोस्, फेरि हाम्रो सल्युट छ भन्न चाहन्छु।
अनुरोध गर्ने हो।
होइन भनेदेखि यस्तो खालको चाहिँ हरकत देखाउने, यस्तो खालको कालो करतुत गरेर तपाईँहरू बसिराख्ने भनेदेखि तपाईँहरूलाई यो चाहिँ सामाजिक अभियन्ताको सूचीबाट अथवा यो रिङबाट चाहिँ गोल हान्नुपर्ने हुन्छ भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, तपाईँहरूलाई पनि नमस्कार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।